छु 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 लु है, अब हिउँ पऱ्यो है हाम्रो देशमा पनि। ल आज चाहिँ फर्स्ट सेकेन्ड होला यो चाहिँ है। लु उता चाहिँ मैले खसीको मोमो बनाउँदैछु अनि यसो बार्दली मारेर चाहिँ झ्यालतिर हेरेको त हिउँ त सरर पर्दो रहेछ। लु आज चाहिँ खसीको मोमो कान्छीलाई भन्दै थियो क्या 9 बजेबाट चाहिँ थोरै पर्सेन्ट चाहिँ हिउँ पर्छ दिदी भन्दै थियो, नभन्दै ट्याक्कै 9 बजे चाहिँ हिउँ पर्नु सुरुवात गर्यो। ल हेर्नु त लु अन्त झन् ल ल ल हिउँ पऱ्यो है। ल अब भित्र चाहिँ हामी खसीको मासु सुपसँग चाहिँ बाउ छोरी सबैजना परिवार मिलेर चाहिँ मोमो खाने हो। यहाँ चाहिँ हिउँ सरर पऱ्यो लु। यहाँ चाहिँ बाहिर हिउँ पऱ्यो भने के भयो त, मोमो पाक्दैछ टक्क पऱ्यो खसीको मासुसँग स्याट टलर सुप भर्खर ट्याएको। ल ठुलो ग्यास चाहिँ सकेछ कि सानो मिनी ग्यासमा बनाउँदैछु है। मोमो चाहिँ ट्याक्कै बनाउँदैछु, पाकेको छैन ल भर्खर टेकाएको भएर। ल एक किस्ते दुई किस्ते तिन किस्ते छ अनि अर्को पनि छ है, फेरि पकाउँदै खाने हो नि त। ल अब चाहिँ खाने ठाउँ स्याट्ट भेटघाट गरौँ। यहाँ चाहिँ मैले सादा तरिकाले बनाएको अचार बनाउनु ब्लेन्डर गर्नै बाँकी छ ल। लसुन ससुन कुटकाट गरेर लगाएको छु। अब काइँलीको टिमुरको चोप अर्कोबाट लगाएर दामी सादा टमाटर कच्चा खसीको मुमुच पकायो साइली छोरीको लागि, कान्छी छोरीको लागि यता, अनि यता मेरो पापाको लागि। वा यसो घोटाउ कति तातो तातो भएछ है। ल सुँगुरा चाहिँ डिस डिस पारिदिएको। ल यो चाहिँ मेरो आमालाई हो, कति रस ल ल ल भएछ पामामा।
तातो छ।
आमा मजाले फुलेछ हौ, दामी भएछ। को लागि मेरो आमा, आमा ल आमा, ओइ मेरो लुगामा नलाइदियो है। ल दामी। ल यो चाहिँ मैले प्लेटमा छ है। लु खाऊ। पाराले कुन हो यस्तो मजा, ए यस्तो मजाको रस है, झरल भयो त प्रभु।
त्यही हो, त्यही त्यो त्यही हो, त्यही दिनु, त्यति नै दिनु न।
ल कान्छी थाहा त अहिले यो रस पनि खानुपर्छ नि, यस्तो मिठो छ यो।
लु खाएँ ल।
लु खानु पाला, हिउँ परेछ है बाहिर। ले है ममा पापा।
तिमीहरू कपाल रोजा रोजा कहिले के हो सेकुवा, कहिलेको किनभनेदेखि फराइ, कहिलेको मोमो, कहिलेको चाउमिन, कहिलेको थुक्पा, आज फेरि
तातो मम्मी।
ल यो सुप चाहिँ भरे खाने।
मोमो।
आता प्रभुजी यस्तो मजा छ है। ल ल परेको लु कान्छी। आता हात त पोल्यो है। पाक्दैछ, अर्को लट पनि पाक्दैछ है सुप त
त्यो लास्टै पातलो डो भएछ क्या हो नि।
ठिकै छ। बाक्लो पनि फेरि मैदै मैदा हुन्छ भनेर कान्छी दिदीले कराउनुहुन्छ है। अनि फेरि खाएको जस्तो पनि हुँदैन क्या, फेरि धेरै बाक्लो यो डो भयो भने त। ए हामी त गन गर्ने मान्छेको के कुरा गर्नु। कपाल अलिक मिलाइसियो है हजुर। मिस मिन्दुवाको छोरी, मिन्दुवाको छोरी, फिबीको छोरी। ए तपाईँ चाहिँ कसको छोरी भनेर भन्नु त, म पनि उनीहरूकै छोराछोरी हो। म पढ्छु होइन पाला।
हो बाबु हो।
ल यो चाहिँ राख्दै गर्छु ल, तातो तातो सानो राख्दै गर्छु।
वाउ, पर्फेक्ट।
कस्तो भएछ टेस्ट? साँच्चै भएछ टेस्ट चाहिँ वाउ भन्ने नै वाउ। मेरो आमाले साह्रो भेडा र खसीको चाहिँ मन पराउनुहुन्छ र। ल कोक लिएर आयो, खोलिहाल्छु ल।
लु खा लु।
खास चाहिँ मैले पनि लाउनुपर्छ एप्रोन चाहिँ, म लगाइदिन्छु एप्रोन। लगाइदिउँ एप्रोन लगाइदिउँ यस्तो गरेर है। साह्रो चुन्छ क्या लुगामा, लुगा पनि फेरि यस्तो छ नि त।
अलिकति आउनु,
हजुर ऊ म त क्यामेरा मिलाउनु जाँदिनँ, कतिले कमाउनु सानो त क्यामेरै मिलाउनु जाँदैन, कपडा कपडा खानु मात्रै हतार पनि मलाई आउँदैन हौ। के गर्नु, खानु मात्रै आउँछ। ए जमिसक्यो ल, म बोल्दिनँ ल, तर राम्रो चाहिँ साह्रो बोल्ने।
नबोल्ने एकछिन।
ल
दामी भएको छ आजको मोमो। वाउ,
पिरो धेरै भयो कि। अलि सुप चाहिँ यसमा खाने हामी अन्तिममा, सुप चाहिँ म अन्तिममा खान्छु ल, म पापा सबैजना।
हामीलाई त ठिक्क छ।
पाला अचार कस्तो भयो?
एकदम
ग्रेट।
एकदम दामी
वाउ
दामी
ल खाएँ। वाउ मिठो भएछ मम्मी पापा।
मिठो भयो, मिठो।
दामी भएछ अचार पनि क्या टेस्टी भएको है।
नुन हेर्दा थप्यो भए चर्को छ।
मम्मी तपाईँको त केही छैन त भनाइ, कस्तो छ स्वाद दिन्छ?
खाऊ न, दाँत छँदैछ अनि मुख छँदैछ, दमदम त्यो मोमो पाकेको खाऊ न।
आसो
किन बोल्नु धेरै होइन
अब दाँत नभएको के गरौँ मम्मी भन्नु, मुख नभएको के गरौँ भन्नु।
मम्मी भन्नु। दामी भएछ आजको मोमो त। ल मिठो एकदम स्वाक। यस्तो चाहिँ खाए जस्तो हुन्छ क्या मोमो भनेको।
तातो बेसी भयो पापा।
लगाइहाल्छु नि।
हो हो
मुखमा हाल्यो कि ट्याप्पै निलिहाल्नुपर्छ, नभए मुख डढिहाल्छ।
हो,
हँसायो सेरेले।
मम्मी त निकै खुसी हुनुभयो त आज भनेपछि मम्मीलाई चित्त बुझ्दो मोमो भएछ हो मम्मी?
हो,
मिठो हो
अर्केलाई बिस्तारै खा।
मोमो चक्छ। के स्वादिलो भएको पाला दामी। तर यो चाहिँ तर फ्रेस मासु नै किनेर लिएर आउँदा चाहिँ यस्तो टेस्ट आउँछ कि अलिकति बोसो भएको मिसाउने, अलिकति फलमासु भएको मिसाउने।
सजिलो छ।
अनि फेरि के चाहियो त काइलीको टिमुरको छोप राखेर बनाएको चटनी, लसुन राखेर। काइलीको टिमुरको छोपको होइन सकिसकेको छ। अब काठमाडौँ जाँदाखेरि पठाइदिनु त्यहाँ किनेर है।
ल ल ल ल ल ल।
पापा र मम्मीले हालिदिनु, म पैसा दिनु फेरि काइली छोरीलाई।
मम्मीले दिनुहुन्छ कि?
त्यो बाँकी छ अरे, अब पर्ख न, काठमाडौँ पुगौँला।
यस्तो मजा रस भएछ है।
खानु पाउनु
टिमुरको अचार पो खान्छौ कि के पो खान्छौ?
तिमीहरूले खानु पाउनु चाहिँ होइन, मुखले मात्र त हुने।
काइलीको टिमुर छोप त अहिले कति काम पो लाग्छ त पाला। कान्छी ओ मिठो भएछ आजको मैले मजाले पकाएको मोमो चाहिँ। हट
दामी।
मम्मी मिठो लाग्यो मम्मी। मम्मीलाई नक्कल दाँत लगाइदिएको कि आज।
आजदेखि हिउँ पर्नु पनि स्टार्ट भयो।
हो मैले अलिकति उसको स्वादको लागि लाउनु भनेर थोरै त्यो तिलको तेल लगाइदिएँ, नलाउनु पर्ने यो यस्तो खालको मासु लिएर आउँदा त
के को तेल भाउ?
तिलको बाबा।
ए मोमोमा?
बास्ना आउँछ भनेर क्या तिलको तेल चाहिँ थोरै लगाउनु।
ए ए
मम्मी पिरो भयो बेसी। वाह,
मेरो कानो छोरीले बनाएको त भएछ मोमो त।
ट्याक्कै भएछ आज त, मिठो।
तर अझै बोसो कम गर्नुपर्छ है। I think अलिक बोसो कम गर्नुपर्छ। मोमोमा बोसो छैन भने फेरि मिठो हुँदैन पो त। कुरा त त्यस्तो छ फेरि। ल अचार है।
कस्तो आज मलाई पूर्वतिर त्यो मासु खाए जस्तो भएको, कस्तो गर्मी पो भएको पिरो
पिरो भन्दै अचार लाउँदै खाँदै सबै खानु लाग्यो।
दामी भयो क्या।
अचार मिठो भएको, सादा चाहिँ अचार मिठो लाग्छ क्या हामीलाई।
तपाईँलाई अचार?
पर्दैन मलाई, मेरो त लाल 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 लुगा सबै खेला पाला वाटे पेन को खाने?
खाउँ
अँ क्या यो आज धेरै खसी त खसी उपरै चिल्लो। फेरि भलमासुवाला मिठो हुँदैन कि फेरि मोमोमा चाहिँ अलिअलि। आज को कति खाने हो बाउ छोरी आमाले?
म दुई बोतल खान्छु।
होइन खाइन्छ पाला यो कोक, यो उयो खाएको दिन त कस्तो नि उता पूर्वतिरको जस्तो भएको है।
अँ त
उता मिन्दो शेर्पा र मिन्दो शेर्पिनीको घरतिरको जस्तै पो भयो त।
हो त,
त्यस उयो क्या तिक्कर पाला।
त्यही
नमा
आमा बाउ कान्छी साइली। ओ my God
ल
खानु।
त्यो खानु। Oh my God, oh my God. ल राख ल।
फ्रिजमा राखेको भएदेखि त अलिक हुन्थ्यो होला।
चिसो भयो पाला,
के पापा? मोमो कि कोक?
कोक चाहिँ
चिसो भयो होला क्या।
चिसो भयो कि तातो भयो भन्नुभयो?
चिसो
अझै बाहिर राखेको यो त।
त्यही त,
हिटरले पनि तातेन होला आज त, किन तिन मिसिन धोएको लुगा पनि हिटरको वरिपरि सबैतिर चारैतिर छ।
हिटर नहुनु भयो भने त यहाँ त किनभने चाहिँ वो ओसन लागेको लागेको आउँछ मलाई।
लगाइरहेको छ नि पाला। यो त धेरै बोसो हेर त, यस्तो त नलिउला पनि त भयो धेरै। आज नुन सुन एभ्रिथिङ त ठिक लाग्यो। हामी त फेरि गनगने छ क्या, अलिक बोसो भएन भने मिठो हुँदैन, टेस्ट हुँदैन त फेरि। भएन त्यसले भन्छ जस्तो लाग्छ, फेरि लिएर लायो अब बोसो धेरै भयो, न्याक्कै भइसक्यो। म त बिहान बाबु छोरी आमा सबै हो र यही भेडाको मासु र रोटी खाएको होइन पाला। पालालाई मामा दियो, मामा खाने भने भन्नु है मामा। तातो तातो सुप चाहिँ अन्तिममा खाने, मजाले गाजर अनि ब्रोकौली बनाएको छु।
आमामामा लास्टै उयो भएको के अरे पूर्वमा खाएर जस्तै भएको।
आज फेरि मासु ट्याक्कै त्यस्तो गर्दनको बनाएको कि सुप। अरू बेला त हड्डी खुड्डीको बनाउँथेँ, आज त गर्दनको बनाएको छु, खसीको गर्दनको।
अचार चाहिँ दामी भएछ।
त्यो अचारले त प्लस गर्यो नि। नभए हेर्नु न, यहाँ तेल लगाएर ओइलाने जस्तो हो क्या तेल। यहाँ प्लेटमा त सेतो भएको छैन नि त्यो। हेर्नु नि, यो चाहिँ फ्याल्ने हो, यो चाहिँ खानु हुँदैन। ओहो, यो चाहिँ फ्याल्नुपर्छ। यो बोसो तोसो चाहिँ खायो भने धेरै बाँचिँदैन नि त पापा,
बाँचिन्छ।
बाँचिन्छ ल। अब अलिक थप्छ फेरि, अब न्याक न्याक हुनु भयो भने खानु त पऱ्यो।
मम्मीहरूलाई सुप पनि अन गरिदिनुहुन्छ ग्यास है दिदी।
अलिकति अलिकति मोमो खाइन्छ भने सेलाउँछ सुप पनि एकछिनमा। पाला आज न्याक्क भएछ, धेरै चिल्लो भएर बिचरा
त्यही त सुपहरू खाँदै गर्नुहुन्छ अहिले, फेरि पछि त खानु नखानु पापाले।
होइन,
हो। दिँदै गर्नु
सुप चाहिने उजेर खाउँ पहिला।
भनेपछि मेरो पापालाई आज अघायो म भने ल कान्छी लगाइदियो, काटिदिएको पनि छ है, लगाइदियो।
हो। मलाई त नलाग है बाबु, म चाहिँ सुप पिउने के छोरी हो।
पापालाई कतिवटा अलि लुगा माथि गरेर मलाई त सुप पिउने ल। बटुका त कतातिर छ?
त्यही सेतो बुटकामा दियो हुन्छ है।
अब यसमा दिन्छु ल, बटुका त उतातिर पानीभित्र गइरहेछ। ल म तताउँछु है यहाँ सुप पनि आज गर्दनको ल्याएँ क्या पाला। कति हड्डी खुड्डी खाऊँ भने खास त हड्डी खुड्डी मिठो हुन्छ, गर्दनको झ्याप्प लगाएर
हो, त्यसैमा दियो न मलाई।
वाह
यो सबै खाने पाला।
ए
यहाँ तताउनु पर्छ फेरि पाला।
मम्मी एक दुई पिस दिउँ, एक दुई पिस
न मलाई पुग्छ,
मलाई तरकारी नदियो, सुप मात्रै दिनु।
मलाई पुरा पुग्छ।
ल मोमो त मिठो भएको,
भयो।
सुप तातो चाहिँ पाला अलिक ल।
ल
ए अलिक उता फर्केर
आमामामा त कस्तो मैले आज ओइल नै लगाएको होइन नि, तर पनि मजाको फेरि खाए जस्तो चाहिँ हुने क्या पाला।
के हो?
कोक पापा छोडिदिनु।
ए
लडस लडस
मैले एउटा बोतलले पुग्दैन भने दुईवटा बोतल ल्याएको।
चाहिन्छ चाहिन्छ, दुइटा पत्ता खाइन्छ। अहिले नखाए पनि लेकिन भरे खाइन्छ। ल मेरो मोमो यसो सुप तातो छ ल पाला।
ल खाऊ खाऊ।
ल फेरि च्याप च्याप र चिल्लो आपामा भन्दा भन्दै पनि फेरि थप्यो है। यता खुट्टा राखे चाहिँ गरौँ त। मोमो त च्वाक भएको कि हामी साह्रो गन गर्ने पाला, यस्तै हो हाम्रो गन गर्ने बानी। अलिकति उयो ल सानो खानु पाला
मैले बोलेको छु त, एक शब्द पनि बोलेको छैन।
त्यही हो,
तिमीहरू भएको जति सबै निकालेर
भन्दैछन् कति शब्द बोल्यो भन त।
सही हो नि।
गनेको छौ।
कसो त बोल्नु तपाईँले अहिले
लु हेर त फेरि।
हो, सही हो। अहिले कति बोल्नु त? नबोलेको मान्छे त्यो हुन्छ, साङ्गीतिकमा बोल्यो नि।
के दिने मम्मी तपाईँलाई?
मोमो खाने नि अरू
मोमो खाँदैन
यहाँ पिरो भएर
बिस्तारै खानुहुन्छ।
बिस्तारै अर्को लट बिस्तारै खानु मामा। खै त ओइल चाहिँ फालिदिन्छु मामा, खै सोध तेल चाहिँ फाल्छु।
क्या हो यहाँ खाँदैछु भने कता फाल्ने?
ए लु लु न न यसो यसो नदल्नु है मोमो, मोमोभित्र मात्रै खानु, बाहिरको नदल्नु, अचार मात्रै लाउनु ल। बेसरी ओइल भएछ।
अब सुँगुरको ल्यायो तिखारै हुँदैन, खाए जस्तै हुँदैन त।
तर फेरि आजको चाहिँ अस्तिको अलिक ठिक्क थियो हौ दिदी बोसो, अस्तिको ल्याएको नि।
आजको त बोरै यस्तो खानु हुँदैन फेरि, अलिक चिल्लो खानेर चाहिँ मनपर्छ फेरि।
तर
हामी गनगनहरूलाई त
कस्तो खाए जस्तो भएको हामीलाई पहिला पहिला सानोमा ठुल्दिदीले त्यो के अरे सोलुखुम्बु हो कि खै के भन्ने एउटा थियो नि पापा, धरान लाइनमा हो कि बिरा कता लाइनमा
ठुलीले बनाउँथ्यो, यस्तै हुन्थ्यो। तर सेलुखुम्बु रेस्टुरेन्ट पाला त्यहाँ त जहिले लाने
ठुल्दिदीले जहिले लानुहुन्थ्यो सोलुखुम्बु हो कि ताप्लेजुङ, दुइटामा लैजानुहुन्थ्यो क्या, ताप्लेजुङमा अनि
सोलुखुम्बु
सोलुखुम्बुमा त्यो भात भात जाने बाटोको छेउमा
हो।
अनि हो त्यहाँ लानुहुन्थ्यो। यस्तै बोसै बोसो भएको आम्मामा आज त त्यसकै ठ्याक्कै
यस्तो बोसो नखाएर फेरि खाएछ त हुँदैन। तर दामी स्टक भएको ठुलीले गरेर सिक्यो हामीले त चाउमिन खानु, मोमो खानु होइन पाला, को के खानु?
बोल्नु मिल्दैन।
खान्छु।
सुप तात्छ तात्दैछ। ममा तपाईँ सुप खाने कि एकछिन खाने ममा? हजुरले एकछिन खाने सुप खाने कि भर्खरै खाने सुप?
झोल खाने, झोल खाने
हजुर ल अहिले एकछिन खाने कि अहिले भर्खरै खाने भने क्या
खाइहाल्ने नि।
हो?
खाँदिनँ झोल खान्छु भन्नु न मम्मी।
मोमो खाने खाने मम्मी? मोमो भयो मोमो आज मेरो आमालाई पनि धेरै न्याक्क भयो।
मोमो त नखाने भयो।
ओहो सुप त मेरो बाउको चाहिँ फेभरेट हो। आहा गाजर
स्यालाई कान्छी न शैली तेरो
अब यी सेलाउँदैन पाला, खाइहाल्यो हो। अब अगाउँदै पनि आउँदैछ। खास त हड्डी खुड्डीको सुप चाहिँ मिठो हुँदैन पाला, यो गर्दने सर्दने भन्दा पनि यो मासुको त। यहाँ पो मेरो काइलीको टिमुरको छोप लाग्नुपर्छ, यस्तो दामी हुन्छ। तर मेरो पापाले चाहिँ लाउनुहुन्न, किनभने किनभनेदेखि पिरो हुन्छ नि त, तानिदियो नखाने पाला लियो।
पापा खानुहुन्छ एउटा एउटा खानुहुन्छ, खानु न।
छोडिदिएको छोडिदिएको खाऊ न।
यहाँ तिम्रोमा राखिदेऊ न त। मजाको स्पुन
उयो स्पुन मम्मीलाई पनि।
मम्मीलाई लगाइदिन्छु लु। अब बिदा बारी हो, अनि त्यहाँबाट खाउँला नि बिस्तारै। मोमो चाहिँ चुवाको पाला दियो त कान्छी।
टिमुरको छोप पनि हाल्दैन पापा।
मम्मी एउटा ब्रोकोली लाइन्छ नि, गाजर पनि लाइन्छ खानु ल। गाजर र ब्रोकोली पनि लाइन्छ है। लाउनु न, चाख्नु न, मिठो हुन्छ नि।
के के लगाइदिन्छ लगाइदियो भन्नु न मम्मी।
ल एउटा चाहिँ म पनि लाउँछु, तिमी चाख। यो गाजर साह्रो मनपर्छ।
तपाईँ खानु
भएर पापा र मम्मीले खाएको देखेर हामीले खाएको थिएन, मानेर नि गाजर लाउनु थाल्छ।
हो र?
मिठो लाग्यो उसलाई पनि गाजर त मिठो हुन्छ नि। त्यो हामी नखाइराखेर मात्रै थाहा हुँदैन पाला होइन, तर बडो मिठो हुन्छ।
राम्रो हुँदो रहेछ कि।
मिठो हुन्छ, बडो स्वाद। अब त नखानेलाई चाहिँ अब कसरी खाने भन्ने हुन्छ, तर मिठो च्वाक। पापा नुन कस्तो छ? पातलो पातलो लगाएको नुन त।
ठिकै छ बाबु, योभन्दा कडा भयो भने पनि राम्रो हुँदैन।
यो सुक्खा मिठो हुँदैन, कडा खाइँदैन पनि, मिठो पनि हुँदैन। ल यो चाहिँ मेरो आमाको लागि
वाउ दामी भयो।
हो, सुप ए म स्वाद बनाइहाल्छु। यो चाहिँ मेरो आमाको लागि है। कता हो मजाले लु ममा। किन उचालेको मम्मी त्यो? मैले समाउनु? ल ल मम्मीले पनि खाइसक्नु भयो मोमो। अब सुप खाने हो मम्मीले। स्पुन ल कस्तो भयो पालाजी बताइदिन्छु न।
एकदम शेर्पा कुराबाट याक्पु याक्पु याक्पु
याको लु हजुर लु
याप्पु
याक्पु
याकु हो कि ख्यापु हो थाहा छैन, जान्दिनँ है म त। ल खानु आमा, ल बाउ र आमालाई सुप दिएँ।
याप्पु
गाजर खानु त मम्मी लेखेर।
त्यसलाई त एक पाउ मासु हालेर 1 किलो गिमी उयो हाल्नु पर्दो रहेछ सब्जीहरू, अनि बल्ल ठिक्क हुँदो रहेछ।
सब्जीहरू अनि ठिक्क हुँदैन।
उसमा गाजरमा
नै यो मासुमा क्या पापा, किमामा यस्तै बोसो
ए चिल्लो पारी।
हामी त एउटा चिज भयो भने त फेरि खाएदेखि एन्डसम्म नै फेरि गनगन हो नि त्यही कुरा
होइन हो। अब यसलाई चाहिँ त्यही गर्नुपर्छ, यस्तो खानु हुन्न।
टन्नै रहेको छ। अब अर्को पनि छ, फ्रोजन राखेको छु। ल सुटु बाबा।
ल
अब आजदेखि हिउँ पर्न पनि सुरु भयो। अब सुरु सुरु आउँछन् कि दिन बेराएर आउँछ हौ?
अब यो हप्ता छैन पापा, फेरि
ए हो, दिन बेर आउँछन्। ए
दिन बिराउने त्यस्तो त होइन, तर छ देखाएको छैन। अब कहिले कहिले त आउने बेलामा त आउँछ नि।
अस्ति अस्ति मेरो पापा र आमालाई बेडमा बस न बाउ र आमा, अब हिटर त छ भए पनि त बुढा बुढा त चिसो लाग्छ नि त। अनि बस न बिस्तारमा बस, बुढाको बुढाको बिस्तारमा बस, बुढीको बुढीको बिस्तारमा बस, शिर घोडा बस। मेरो मुख त कुहिएर झर्नु नै लाग्यो, फुटेर चेरेर हेरेर दुईजना बुढा बुढीले। हिजो अस्ति आज 3 दिन चाहिँ 4 दिन भयो बाउरामा बिस्तारमा सिरकभित्र।
होइन, चिसो त्यति थिएन नि त, न्यानो नि थियो नि त।
अन्त सिरकभित्र दुईजना बुढाबुढी आफू आफ्नो सिरकभित्र पोको पर्छन्। अनि अघि पनि मैले भनेँ कि मैले अघि झन् म त सानो झ्याप्पै सब राखेर कुखुराको भुत्लाको सिरक छ, अन्त कुखुराको भुत्लाको छ त अब ल्याक्कै यहाँसम्म जान्छ नि, ल्याप्प नरम भएर।
मम्मीले झन् अनुहारै देख्नु पापालाई फेरि रुगा लागेको, स्वर चेन्ज भएछ त,
छैन, सन्चो सन्चो सन्चो।
नै होला त्यो
एक दिएर म फेरि हिउँमा लगाएर डुबाइदिन्छु नि, फेरि 2 बोतल खाइसक्यो रुगा खोकीको दबाई हस्पिटल लगेर।
हो त नि।
तर खोकी चाहिँ अलिक कम्ती भएछ है।
राति कान्छीहरूले बिचरा मेथी पानी ज्वानो दिएर पनि, अब बुढाबुढीको शरीर त्यस्तै हो, अनि मजाक मात्रै गरेको मैले होइन। अनि त्यस्तो के मेरो बाउरा म त आवेगमा होइन, म त फेरि मम्मी त मेरो डरले भात खानुहुन्छ, न त भातै खाँदैन, 2 चम्ची खानु मान्नु न हो, मेरो डरले खानुहुन्छ।
फेरि आवेगमा आइहाल्नुहुन्छ कि फेरि। हो मम्मी,
हो, एक भाँडा भात चाहिँ पुग्दैन र मात्रै हो नि।
बिहान चाहिँ हामी बाउ छोरी आमाले चाहिँ रोटी खायौँ क्या खसीको उयोसँग। अनि पोखरी पोखरी मम्मीलाई सबै सानो कान्छी छोरीले सानो छोरी सबै पुगाइदिनु।
तपाईँलाई खासमा त्यो हरियो नमन परेको मम्मी?
यसो गरौँ न मामा, हेर त मामा, ऊ पापा जस्तो औँला तान्नु न, चम्चीले तान्ने होइन नि त्यो त।
होइन, औँली तातो छ नि त,
तातो छैन, तातो छैन, तातो छैन।
हो र? है त, हेर्नु त,
अनि म क्यामेरा फर्काइदिन्छु त त्यतिर।
मम्मी
हो सर, हो यसरी खानु न पाराले जस्तो हो त्यसरी। चम्ची यता ठेल्ने उता गुड्किने, उता ठेल्छ उता गुड्किने, त्यसै उसलाई खानु मलाई हरियो पत्ता पत्ती। अनि त्यही भएर सर्पष्ट तर स्वास्थ्य मेरो पालो चाहिँ बेसरी मन परायो होइन पाला।
अँ
अनि अहिले म त मोमो बनाउँदा त हिउँ त उरुरु परेछ कि। अनि बाउरामा त बिस्तारै थियो, ए पाला लु झ्यालबाट हेर्नु त बादल यसो हेर्नु जिउ, ए यस्तो त हामी त कति देखेको छु देखेको छु। म त जन्मेदेखि त पाला यहीँ आएर देखेको हिउँ परेको त।
हो, म त पहिला हिउँ माथि पनि कति हिँड्यौँ हिँड्यौँ,
हो भनेर हो गरेर बाउ भएपछि हामीले देख्यौँ देख्नु त हिउँ।
तर हिउँ देख्दैन।
अनि थाहा थिएन कि हामीलाई त्यो।
तर यो नि अहिले हिउँ पर्दाखेरि त अलिकति नै के अरे त्यति हुँदैन कि, जब वैशाख परेपछि एकदम हिउँ बढी हुन्छ, भयङ्कर चिसो हुन्छ।
त्यसो भए पाला
तिनजुरेदेखि उँभो पर्छ नि हाम्रो पनि।
कहाँदेखि
तर हाम्रोतिर त आउँदैन तिनजुरेदेखि
कहाँ तिनचोटि भनेर
हामी जाने बाटो।
हो मामा? तपाईँ गाउँ कहाँ हो? गाउँ कहाँ हो?
मेरो ताप्लेजुङ
कुन ठाउँ त? ठाउँ
मेले गाउँ।
मिलेको।
तर आमा जन्मेको जग्गामा चाहिँ पर्दैन कि, त्यहाँदेखि माथि त सबै हिउँ पर्छ नि।
अहिले मम्मीले यो चम्ची उपारभित्र पुऱ्याइदिन्छ। ए तिनचुरे मम्मी
तिनजुरेदेखि वर्ष पर्छ देखेको
है, तपाईँले देख्नुभएको हिउँ?
तिनचुरे भने चाहिँ तपाईँको गाउँ कि पापाको गाउँ?
मेरो गाउँले
आमाको त सिन्धुवादेखि उँभो पर्छ क्या।
ए
पहिला गएको भए पो थाहा हुन्छ, तिनचुरे हो कि सिङ्गे हो थाहा छैन।
मेरो ठुली छोरी र माइली छोरी त गयो होइन माथि,
गएको थियो पहिला,
को हो?
ठुली छोरी र माइली छोरी र ठुली छोरी त गएको नि।
मैले मात्रै गएँ, ठुलो त छैन।
ठुली सानो हुँदाखेरि लगेको नि मैले।
सानो त्यो बालक के गर्नु त?
तर जाँदा गयो नि त, पापाले भनेको कुरा सही त, जाँदा गयो नि त।
सासै मात्र पनि गएको त गएको हो नि बाबामा।
गएको हो।
अनि
ठुलो मैले त हुर्केर गएको नि।
मलाई चाहिँ किन नलागेको धेरै बोलेर पाला?
मम्मीलाई सोध्नु न, मम्मीलाई।
मलाई
मलाई चाहिँ किन नलागेको कि म धेरै हक्थेँ, मलाई किन नलागेको तपाईँहरूको पाहाडमा?
तँ बेसी रुन्थिस्, खानेकुरो बेसी माग्थिस्, अनि नलगेको।
ए हो होला होला, यो चाहिँ होला पक्का, यो चाहिँ सही भन्नुभयो हो, यो चाहिँ होला। बेसी माग्नु खानेकुरा मम्मी
कुन दिन भन न,
कुन दिन कुन दिन हो?
अनि त्यो दिन गनेर सधैँ हुन्छ त,
त्यो पनि सही हो है, कसरी माग्छ माग्छ होइन,
के भनेर मागे भनेर भन।
के भनेर माग्थ्यो मामा?
खाने त्यो पनि खाने त्यो पनि खाने भनेपछि
तर होइन एउटा चाहिँ थाहा छ, दादालाई चाहिँ धेरै धेरै दिन्थ्यो, उसको छोरालाई चाहिँ धेरै दिन्थ्यो, मलाई कम्ती दिन्थ्यो क्या वास्तवमा
हो त, हो त, हो त,
के हो
खानेकुरा। मलाई भात यति दिन्थ्यो, उसको छोरालाई चाहिँ यति धेरै दिन्थ्यो मेरो दाइलाई क्या।
अन्त? अब
हो त।
अनि म दुब्लाएर त्यही भएर सर्लक्कै गएको, सर्लक्कै। म अहिले हेर्दा जिउ नलागेर अनि कम्ती गाह्रो भएको छ मलाई यहाँ अर्को देशमा काम गर्नुलाई, थरथर कामले मात्रै लाग्छ। अहिले मोमो बनाउनु थरथर कामेको, अनि भेडाको चाहिँ पाउनुपर्छ।
जो ल्याएर खाऊ तिम्रो पनि तातै, मोमो हालेर खान्छ भने अरू खाऊ,
नै हामी नखाने बाउले खाएको, आमाले खाएको हेर्ने।
मोमो त मम्मी अझ खानुहुन्छ होला, त्यो अर्को अन गरिदिइराख्नु मम्मी।
त तातो पकाउँदैछु म चाहिँ स्वाट्ट स्वाइन बनाउँछ, मिठो भएछ। हो सबै गिमु सबै खाने मामा ल है। अँ ठिक छ, मैले खानेकुरा पहिला सानो मागेँ भने पनि अहिले त पूर्ति गरिदिएको छु होला नि मैले होइन पाला।
अरू पनि खाने।
हिजो बाउलाई नुहाइदिएँ, आमालाई नुहाइदिएँ, पापाले भिडियो खिच्न भिडियो खिचेर राख, पछि म गएर हेर्छु मेरो छोराछोरीले नुहाइदिएको भनेर भन्नु। ए कति खिच्ने त हगेको पातेको छेरेको पर्दैन भनेको क्या मैले,
साँच्चै भनौँ भने अरू भिडियो भन्दा पनि तेरो बाबाआमालाई नुहाएको चाहिँ भिडियो खिच्नु पर्ने के?
यो नाङ्गो र भुतुङ्गे के गर्नु खिच्नु,
त्यसो भन्नुहुन्छ कि मेरो पापाले।
त्यो त खिच्नु त
लुगा लाएर पो खिच्नुपर्छ खिच्दा। यो नाङ्गो र भुतुङ्गे खिचेर हुन्छ?
आजको यो उयो मिठै नरहेछ
आयो हँसाएर मारे है नाङ्गी भुतुङ्गे खेत हामीलाई केही मिठो लाग्दैन कान्छी।
होइन, आजको मिठो नरहेछ, स्वादिलो नरहेछ
गाजर, अब गाजर पनि मिठो लाग्छ
के नानी
गाजर।
थोडो। कान्छी त्यो तान्दियो तिम्रो हातले पालाले पनि अहिले सबै छरपट्ट पारिदियो।
हुँदैनन्, मैले जानेको छु नि।
ऊ त्यो मासु मेरो पापाले त्यसो भन्नुहुन्छ क्या, यसो भिडियो खिच्न
त्यो त सेन्सरले दिँदैन नि,
बाथरुमतिरको भनेर भन्नुहुन्छ क्या। नाङ्गे भुतुङ्गे त खिच्ने होइन पापा, के नाङ्गे भुतुङ्गे नुहाउँछ त, त्यस्तो त होइन कि।
होइन अन्डरवेयर मात्र हुन्छ त, अन्डरवेयरको नि हुँदैन नि त।
अँ होइन हाफ पात यसो म मिलाएर आइदिएँ, तर म अल्छी लाग्यो क्या।
ए मिलाएर राख्नुहुन्छ
ल म मिलाएर दिइहाल्छु नि पापाको। पापाले चाहिँ त्यसो भन्नुहुन्छ कि पछि म गएर हेर्छु। तर बाउलाई आमालाई हामीले यहाँ आएर मात्रै नुहाइदिएको होइन, नेपालमा पनि नुहाइदिने हो है। म त अझ नुहाइदिन्थेँ पाला त्यतिखेर।
हो हो हो
मेरो बाउ त्यतिखेर लगभग लगभग त्यही 49-50को हाराहारीमा हुनुहुन्थ्यो होला। अनि अब हामी त अलिकति यङ नै हो कि नेपालमा, 49-50 त्यही 55को हाराहारी हुन्थ्यो होला। पापाको नङ काटिदिने, नङ नेल फाइल गरिदिने, मेडिकल पेडिकल घरमा स्याम्पू लेमन सेमन राखेर गरिदिने है म चाहिँ। उनीहरूको त थाहा छैन, मैले गरेको थाहा छैन पाला, त्यसरी गर्ने हो क्या म चाहिँ प्रायः जस्तो चाहिँ।
हो सब
सबै घरको भित्तामा लेखिराखेको छ।
कहाँ
हो,
कसले लेखेछ?
मैले लेखेँ भने
ए अझ लु पाला के भन्छ तपाईँको बुढीले? भित्तामा लेख्दैछ अरे त।
के के भन्नुभयो त नि हो त नि है मम्मी
अब
कोक तान्दै सुप खाँदै मोमो खाँदै
भित्तामा
यो बार यसरी काट्यो, यो बार यसरी नुहाइदियो भनेर देखेको छ त।
भित्तामा मम्मीले फेरि यस्तो बिचमा त्यस्तो आएर यसो यसो बोलिदिनुहुन्छ क्या। अनि अलिकति भेडाको सुप चाहिँ बड्को चाहिँ पाउनुपर्छ।
भेडाको सुप नखाएर बल आउँछ, बोल्नै खाँचो हुन्छ त। अनि बोल्नै खाँचो हुन्छ कि खाएन भने।
हजुर
गाउँमा पनि पाउँछ अरे, पाउनु त, तर 2 किलो देऊ न भन्दा दिँदैन अरे क्या, सबै गाउँलाई पुऱ्याउनु पर्छ नि त।
पुऱ्याउनु पर्छ।
सिकारा एउटा त फेरि पेपर चाहिँ पाला
अर्को पेपर दिनु।
पाला ल आयो म अलि पाउँदैन अरे क्या, 1.5 किलो 2 किलो देऊ न भन्दा पाउँदैन।
हजुर।
अस्ति 2 किलो मागेर दिएन होइन मामा, सबैलाई पुऱ्याउनु पऱ्यो।
अनि यस्तो नि त, अब सबैजनाले बाँडेर खाउँ भन्ने हुन्छ नि त। अब कुन
गाउँघरमा त्यही त सबै बाँडचुँड गर्ने खाने मन सबैको हुन्छ। अनि बडकुला अनि यहाँ फेरि बेसरी टेस्ट लागेछ क्या यो खसी र भेडा चाहिँ नि ममा। फेरि कुखुरा सुखुरा त
मेरो शिला छोरी हाँसेको, घर फर्केको।
कुखुरा सुखुरा खाँदैन।
यो त किन लाटाले मुराली बजाएको जतिकै बज्नु थालेको
मलाई आँसु आउँछ। मेरो आमाले चाहिँ हो कि पापा चाहिँ जे दियो नि खाने हो, अलिकति मुसाको लेट पऱ्यो भने
मम्मीको मुख हेर्नु न उहाँ।
यता क्यामेरामा राखिदिनु भने फर्काइदिनु त क्यामेरा बरु देखाइदिउँ तपाईँलाई, देखाइदिनु फेरि बोल्ने।
देखेको
अन्त ब्रोइलर कुखुरा त झन् छुँदै सुन्नु न उहाँले, ब्रोइलर कुखुरा त पट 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 भुटेर दियो भने खानुहुन्न उहाँले, क्या चाहिँ खानुहुन्छ खानुहुन्न होला
खानुहुन्छ अलिअलि खानुहुन्छ,
अलिअलि होला न त पर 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 भुटिदिनुपर्छ उहाँलाई चाहिँ।
अलिअलि
अनि लोकल कुखुराले पायो भने अनि यो भेडा अनि खसी पायो भने चाहिँ किन उहाँहरूले मुखले स्वादले पनि पाउने अनि जिउलाई एनर्जी पनि आउँदो रहेछ क्या, तागत आउँछ अरे क्या मेरो बाउ र आमालाई चाहिँ त्यसो भन्नुहुन्छ।
तर धेरै चाहिँ
अनि त्यही भएर चाहिँ मैले आज चाहिँ खसी कुखुरा ल्याउनु छोडेर चाहिँ सुँगुर ल्याउनु छोडेर चाहिँ यो प्रायः भेडा चाहिँ प्रायः ल्याउँछु, 3 किलो 4 किलो हामी सबैले पकाएर खाइसक्छौँ। अनि अलिअलि बास्ना मात्रै पार्नुपर्छ, पानी पनि खानुहुन्छ।
त्यो पनि एक दिन मात्रै हो र, दिनै दिन दिनै दिन जन्नाले न भनेर भन्छु, उति नै लिन्छ।
मेरो आमातिर फर्काइदिनु।
मम्मीलाई बिचरा त्यो है नखानु मम्मी, त्यो ब्रोकौली मिठो लागेन क्या।
अब खानुपर्छ नि, कान्छी राम्रो हुन्छ नि।
के लगायो नि
नखानु मम्मी, हड्डी खुड्डी मात्र खानु बिचरा, नखानु
उसलाई अब पेट सुबी लगायो गिमुजी सिमुजी त बाइक गट।
त्यो सुप मात्र खानु।
मैले चाहिँ त्यो सुपमा चाहिँ हड्डी खुड्डी अनि त्यहाँबाट ब्रोकोली सोर्कोली गाजर साजर मिसाइदिएको थिएँ क्या, खाँदै राम्रो हो नि। ल अब तपाईँसँग बिदा हुन्छ। के भन्छ पापाजी? मेरो पापाले खाइसक्नु भयो?
मजाले हड्डी खुड्डी अझै खानुहुन्थ्यो पापा?
खैजाने नि अब
लगाइदिउँ, एउटा लगाइदिन्छु है, सुप अलिक खानु लगाइदिन्छु।
सुप मात्रै दिन्छ भने खान्छ नखान्छ, त्यत्रो त्यो यो हड्डी खुड्डी फालिदिएँ,
ल दिन्छु दिन्छु दिन्छु। अनि यसो खानु न, यसो चोप्दै नखाने
सुप मात्रै दिएँ खाँदैन।
नखाने यस ल त पारा सुप अलिक है।
अलिकति ततायो भने अझै राम्रो।
भयो, पर्दैन पर्दैन,
हजुर
अलिक तातो तान न।
चिसै चिसै होस्।
ताते खानु न अलिकति, एकैछिन उम्लिहाल्छ।
है है
पर्दैन खानालाई।
अनि सुप मेरो बाउ र आमाले सुप चाहिँ मासु चाहिँ 2 पिस 3 पिस भयो भने पुग्छ। सुप चाहिँ एकदमै बेसरी मन पराउनुहुन्छ, त्यही भएर मेरो बाउ र आमा बलियो भएको होला, किन मेरो बाउले बेसरी दुःख गरेर हामीलाई हुर्काउनु भएको हो नि त, लेखाउनु भएको पढाउनु भएको। अनि मेरो बाउ र आमाले भन्नुहुन्छ नुहाइदिँदा ओर्दा
त्यही बोल्नुहुन्छ दिदी सबै,
पापाले भन्नुहुन्छ नि हिजो म तिमीले पापालाई नुहाइदिएछौ अहिलेसम्म, हामी बाउ छोरी बाउले नुहाइदिइसकेपछि मैले अनि
बोलेको बोलेकै बोलेको बोलेकै।
तँ नुहाइदिँदैन, तैँले आशिक पाउँदैन।
बाउ अनि पाउँदैन छु
हस्
अनि जसले नुहाउँछ त्यसले स्याहार गर्छ, त्यसले आशिक पाउँछ।
त्यसले आसी पायो आसी पायो।
बिचरा मेरो छोरीले
कुरा त्यो पो त।
त्यो बुझ्यो।
त खुवाउँदै खुवाएन, चलाउँदै चलाएन, खुवाउँदै छैन,
ए मेरो छोरी त आमाको छेउमा बाबुको छेउमा पर्दैन, आशिक पाउनु गाह्रो छ।
अनि गाह्रो छ हो। मैले त किन पापालाई नुहाइदिन्छु, अनि पापाले हामी नुहाउँदाखेरि बात गर्छ कि पापाले, अनि फेरि म पापालाई नुहाइसके पछाडि अनि पापाले बिस्तारमा लिएर राखिदियो अऱ्यो, अनि उसले चाहिँ फेरि ओइल मसाजहरू चाहिँ लगाइदिन्छ है, के भन्छ त्यसलाई, के अरे के हो त्यो, के लगाइन्छ खुट्टातिर, बडी लोसनहरू लगाइदिन्छ होइन।
बडी लोसन
अनि त्यहाँबाट फेरि
मालिस गरेर थिचेर बिचराले यत्रो दिन सेवा गरिदिएको छ, गरिदिएन भनेर भन्छन्।
गुडे निकालिन्छ हामी बाबुरामको गुडे निकालिन्छ। हिजो त पापा त छेटपटै लागेको होइन पापा, अनि साथै हजुर।
उयो यो सुप भयो होला।
अनि त्यहाँबाट फेरि मम्मीले लगेर नुहाइदिन्छ, अनि मम्मीले मेरो बात हुन्छ, अनि थाहा हुन्छ नि त मलाई, त्यसै ऊ नुहाइदिनु अझ नुहाइदिएछ तिमीले, पारा नुहाइदिएछौ लु भन्नु त।
तैँले नदिइस् मेरो कान्छी छोरीले तेल लगाएर थिचेर जुराब लगाएर लुगा लगाइदिएर लोसन लगाइदिएर हरेक कुरा गरिदिएको छ।
कसरी गर्छ क्या हामी बाउ र आमालाई चाहिँ। अब क्यामेरामा देखायो भने त फेरि कति नाटक गरेको भन्ने होला, हामी क्यामेरा स्यामेरामा देखाउने मान्छे चाहिँ परिनौँ। तर
भुँडी त टलटल भएछ।
होस् न है मम्मी त जाब पचिहाल्छ नि, जाब
सुप नखानु नि त मम्मी, त्यो हड्डीको त्योहरू मात्रै तान्नु।
सुप त उसको त फेभरेट हो नि। देख्यो न
आज त तर उ त्यो पनि ठिक्क भयो नि।
त्यो रहेन नि,
पापा रह्यो पापा, उसलाई लगाइदिउँ गाजर लगाइदिउँ एउटा,
नलगाउनु अब
लगाइदिन्छु एउटा।
तर आजको गाजर खासै वाउ नरहेछ।
नलगाउनु भयो, यति नै भयो।
पापाले त बेसरी मन पराउनुहुन्छ।
अब
तर
ल हजुर
झोल चाहिँ सिँगै रह्यो, कसले खाने हो यो?
के रह्यो
झोल रह्यो नि हो एक बटुकै
त्यसै यहाँ देख्यो त्यसै कहाँ रह्यो झोल? हावा झोली रहेको यो त मम्मीको हेर्नु सबै खा मम्मी पनि खा खाएछ,
रह्यो त, एक बटुकै।
मन पराउनुहुन्छ मम्मीले।
बेसरी मन पऱ्यो। मम्मी चाहिँ बिस्तारै खानुहुन्छ, मन पराउनुहुन्छ। ल त्यही हो, हामी बाउ छोरीको गन्थन मन्थन चाहिँ मैले अस्ति अस्ति पनि भने बाउ आमालाई चाहिँ जन्म के भन्छ उनीहरूको सास हुँदैन स्याहार्ने हो है।
त्यति हो।
मरेपछि त्यो मेरो पापाले भन्नुहुन्छ नि कसरी पाला भनिदियो त।
ए सेवा गर्ने भनेर भने चाहिँ जिउँदो उन्जेल मात्रै हो।
हो हो
मरे ओरेपछि बाउ होस् कि बाजे होस् कि छोरा होस् कि छोरी होस् कि त्यो त कताको गेवा गर्ने, त्यो गेवा गर्नेलाई त त्यो किनभनेदेखि चाहिँ
हो अनि के नगर्नु घेवा के जति भन्छ तपाईँले, त्यो दिने पैसा त बाबालाई नै जिउँदो हुँदै गर्नुपर्छ क्या।
आफू बसेर खाने, त्यो एउटा किन चाहिँ दफन गर्ने हो। माटो बाटो बनेको हौँ, हामी माटैमाथि छौँ, माटोमा गएर मिल्ने हुन्, अनि मात्रै त्यो फोहोर मैला लगाएर चाहिँ छोपिदिने त्यति हुन्।
अनि दया माया छ भने प्रार्थना गरिदिने, मेरा बाउ आमालाई मेरा छोराछोरीलाई सुख शान्ति आनन्द होस्, परमेश्वरको राज्यमा पुगोस् भनेर भन्ने हो। त्योभन्दा उपाय भन्ने केही पनि उपाय छैन।
अनि बाँध्दै उनीहरूलाई चाहिँ याद गर्ने, विचार गर्ने वास्तवमा।
त्यति मात्रै हो, त्यति मात्रै हो।
अब कति बुढाबुढीहरू त वृद्धाश्रमतिर पुगेका छन्, कहाँ कहाँ पुगेका छन्, कसो कसो, सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँमा त प्रायः जस्तो बाबाको देखिन्छ राम्रै गर्नुभएको छ। फेरि कोही कोही त बाबालाई राम्रो गर्दा गर्दै बाबा फेरि नेप्रेका हुन्छन् क्या, फेरि नेप्रेका, यता जा भन्दा उतातिर कुद्ने, उता उता कुद्ने हुन्छ। कोही कोही बाबा चाहिँ सबै त्यो छोराछोरीको दोष मात्रै हुँदैन, बुहारी खानेको दोष पनि हुँदैन, बुढाबुढीको पनि कति कुराहरू कमजोरी हुन्छ। तर पनि त्यो चिजलाई चाहिँ मजाले घुमाइ फिराइ लिएर चाहिँ मजाले त्यसलाई मजाले मिलाएर राख्यो भने चाहिँ राख्ने। मान्दै मानेन हम्मरले हान्छु नि मैले त बाउ र आमाले दुईजनाले हम्मरले के मुखले भनिदिन्छु प्याच प्याच।
हम्मर ल्याएर राखेको छ, डराउनु पऱ्यो नि अब। हम्मर ल्याएर हिर्कायो भने त मारिहाल्छ।
मम्मीले चाहिँ बेसरी गाली खानुहुन्छ मेरो चाहिँ क्या, त्यो गाली भनेर त्यो रिसाको गाली छैन कि प्रेमको गाली के, चिल्लोमा सबै दलियो।
ल बाबु, यो खाऊ है, आऊ है।
यो त तातो पानी नै।
यहीँ राख्नु, यहीँ राख्नु। मासु नखाने पापा, मासु।
मेरो आमा चाहिँ मासु सुप सुप मात्रै खाने क्या, उनीहरू चाहिँ बाउ र आमाले सुप सुप खाने, अनि हामी चाहिँ हड्डी टोक्ने मासु टोक्ने स्वाद स्वाद उनीहरू खाने दुईजना, अनि हामी चाहिँ बोक्रा बोक्री नुन नलागेको खाने हो क्या। यो के हो भन्दा चाहिँ जस्ट उल्टो। पहिला पहिला मेरो बाउले विचार है बाबा त्यो तपाईँलाई याद छ कि छैन, माछा खाँदाखेरि माछा काँडा अड्किन्छ भनेर मेरो बाउले मेरो आमाले अनि बोसो बोसो उनीहरू खाने, फलमासु फलमासु हामीलाई दिने, हड्डीहरू उनीहरूले खाने, अनि मासु मासु हामीलाई दिनुहुन्थ्यो क्या। अब त्यो चिजले चाहिँ जस्ट उल्टो फर्काइदिने क्या। अब उनीहरू बुढाबुढी भयो, अहिले त घरको टोइलेटको बाथरुम छिर्नुलाई मम्मीलाई लगभग लगभग 3-4 सेकेन्ड जस्तो लाग्छ होला, पहिला फुत्तै छिर्ने मान्छे होइन, हो त्यस्तो हुन्छ नि त। त्यो बेलामा याद गरिदियो उनीहरूलाई, उनीहरूको खुट्टाहरू उचालेर पटमा राखिदियो मम्मीलाई। अनि मेरो बाबा सक्नुहुन्छ, अब कुरा गर्दा असर लाग्दैन, हामी मम्मीको आची पनि धोइदिन्छौँ, उसले पनि धुन्छ म पनि धुन्छु यहाँ है, पापाले चल्छ धुइदिनु पर्दैन, मम्मीको चाहिँ आची पनि धुन्छु, म आफै धुन्छु म सक्छु भन्नुहुन्छ। तर पनि मम्मी चाहिँ कमजोर छ नि त, हात खुट्टाहरू बिचराको उसको लडेर लाराक लुरो लाराक लुरो छ, अब के कारणले लड्यो किन लड्यो अब दुईजनालाई थाहा होला कुरा चाहिँ। अनि त्यो हो, त्यसो कारणले चाहिँ मेरो मम्मी चाहिँ त्यसरी फाटाफुट्टो हिँड्नु सक्नुहुन्न। अनि मेरो आमा र बाबुले चाहिँ हामीले भक्कु याद गरेछ है बाबा, योभन्दा अलग गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हो बाबु, लाग्दैन लाग्दैन, हो बाबु, हो
कस्तो सुतेको छ भने ऊ कान्छीले चाहिँ गर्छ गर्छ थाहा छैन, कस्तो सुतेको छ होला भनेर मैले आएर हेर्छु, टाउकोमा रुमाल लगेर राखिदिन्छु, राख्छ नि ममा, अनि ममालाई उचालेर बिस्तारमा राखिदिन्छु, किन त डलफहरू मोटो मोटो छ अनि सक्नुहुन्न चट्ट चढ्नुलाई, अनि खुट्टा उचालेर राखिदिन्छु, अनि त्यहाँदेखि टाउको राखिदिन्छु, अनि कपालमा के के ओढाइदिएर अनि म सट्टै म सुत्नु जान्छु कि।
लु भयो लु।
हो त्यस्तो हो कि पाला होइन। त्यही भएर जिउँदो हुँदा बाबालाई स्याहार सुसार गऱ्यो भने उनीहरूको आशिष त पाउँछ नै पाउँछ, बच्चा बच्ची हो नि त हामी, पहिलो कुरा।
हो
दोस्रो कुरा बुढाबुढीको आशिष लाग्छ पनि के है, हामीले राम्रो गऱ्यो भने उनीहरूले हामीलाई राम्रो फिडब्याक पनि दिन्छ र राम्रो पनि हो। अनि तर पहिला हामीलाई धेरै दुःख सुखमा साथ दिएर हामीलाई बाबाले हुर्काउनु भयो, अनि त्यो चाहिँ हामीले फिर्ता गरिदिएको के। मेरो बाउले भन्नुहुन्छ तिमीहरूको यत्रो ऋणहरू मैले कसरी तिर्ने, तिमीहरूले मलाई यत्रो याद गर्यौ, टेक केयर गर्यौ, मलाई केयर गर्यो भन्छ। अनि मैले भन्छु कि मेरो बाबालाई अफ the camera मैले भनेको छु, अहिले पनि भन्दैछु, पहिला पालेर हुर्काएर गुसु मुत सोरिदिएको चाहिँ कसले त यसको ऋण चाहिँ कसले तिर्छ लु भन्नु त भनेको कि मैले मेरो बाउलाई के, त्यसको ऋण पनि त तिर्नु पर्यो, त्यसको पनि मूल्य त होला नि त होइन। त्यसै मेरो बाउले जन्माएर फुत्त फ्यालिदिएको भए त कहाँ हुन्थ्यो हुन्थ्यो, कहाँ नाम कहाँ थर हुन्थ्यो। बाउले हुर्कायो, बढायो, पढायो, लेखायो, जस्तो सुकै भए पनि आएर स्ट्रगल गरेर खाने बनाउने त बाबा र मम्मी हो नि त। अनि मेरो बाबाआमालाई भन्छु कि तपाईँहरू बितेर गयो भने पनि अथवा तपाईँहरू हामीदेखि दूर टाढा भयो भने पनि हाम्रो नागरिकतामा, हाम्रो पासपोर्टमा, हाम्रो कार्डहरूमा मेरो बाउ मेरो आमाको नाम त झुन्डेर हामी जहाँ जहाँ पनि लिएर हिँड्छौँ नि त, जहाँ जहाँ पनि लिएर हिँडेको हुन्छ मेरो बाउ र आमाको नाम चाहिँ
हो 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 हो। जबसम्म जीवित रहन्छौँ तबसम्म भइरहन्छौँ, नाता नातिनीले पनि बोकिरहेछन्।
रहिरहन्छौँ। हो त्यस्तो हो नि, बोकिरहन्छ हो नि, नाता नातिनीले बोकिरहन्छ हो त्यस्तो। बाजे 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 बोजूको नाम के हो भन्दा त ऊ मिन्द शेर्पा फिबी शेर्पा नाम आयो नि त होइन। अनि आमाको नाम बाटुली शेर्पा हो, त्यसरी आउँछ।
बिबी शेर्पा होइन, बाटुली शेर्पा।
मेरो पापाले त्यसो भन्नुहुन्छ क्या, उनीहरूको गुण त हामीले त तिर्नै सक्दैनौँ, उनीहरूको गु मुत खाएको उनीहरूको दुधको भाडा हामीले तिर्नै सक्दैनौँ कि यो कुनै हालतले। त्यही भएर मेरो बाउलाई त्यसो नभने बाउ अहिले हामीले चाहे कमाएको हौँ चाहे नकमाएको हौँ, दुःख सुख जस्तो हुन्छ, जब हामीले यति भात खाँदा हामी सक्छौँ भने उनीहरूको लागि दुई चम्ची छुट्याएर बाउ र आमालाई दिँदा के हुन्छ त फरक होइन। लाउर नै लाग्नुपर्छ, यो नै हुनुपर्छ भन्ने त होइन नि त। तर दुःख सुख आफ्नो छोराछोरीले पनि त खाएकै त हुन्छ नि, माना खाँदैन त। अनि त्यही अलिकति भाग मेरो आमालाई दिन्छु, मेरो बाउलाई पनि दिन्छु, यो अलिकति पुगिहाल्छ नि भन्ने खालको सोच जबसम्म हुँदैन
त्यो सेलायो, त्यो दिदीलाई दिएको भने खान्थ्यो।
अनि तबसम्म चाहिँ हामी उँभो लाग्दैन। त्यही भएर बाबाले चाहिँ जिउँदो हुँदा स्याहार्नुपर्छ। ए आमा हामीले कति स्याहारेको छ?
ए शिरदेखि पुच्छरसम्म स्याहारेको छ।
हो स्याबास हो,
त्यो किन दिन्छ।
सक्यो दिने गफ मम्मा सक्यो हो त्यस्तो हो।
ए।
ल अब चाहिँ हामी सानो छोरी सबैजना हामी सबै बिदा हुन्छौँ यहाँ चाहिँ है। ममहरू पनि खायो, खसीको मोमो खाँदा चाहिँ एकदम नराम्रो चाहिँ यो टाँसी जाने ऊ खाने हो त भने म कुटिदिन्छु है रबरले खाने।
ल नानीहरूको परिश्रम खाएँ पिएँ। जय मसीह है सबैजनालाई। ल अब बिदा पारी है।
ल अब चाहिँ ल हामीहरू सबैजना ल बाई बाई, सबैजना बाई बाई।
ल ल जय मसीह। नानीहरूको कमाइ के
थाउजन्ड माया बाई बाई। अनि तपाईँहरूको दुधको भाडा चाहिँ कसले तिर्छ भनेको के, त्यस्तो नचाहिँदो कुरा।
हो?
कुरा नबोल्नु जहिले जहिले।
बाबुले त दुध चुसाएन नि, बाबुको त भाँडा तिर्नु पऱ्यो।
बाउले दुध नचुसाए पनि बाहिरबाट खोजेर बटुलेर त ल्याउनु भयो नि त, हो नि त। दुधको अर्थ के? बाउले दुध चाहिँ चुसाउनु पर्छ भन्छ त, बाउको पनि केही त हुन्छ नि अंश त अंश।
केही होइन नि, झन् धेरै हुन्छ नि, सबैको बराबरी हुन्छ क्या।
अनि बाउहरूको त्यस्तो हो नि त।
कुनै म त देखिनँ,
कुरा त खोल्दै खोल्दै कहाँ पुग्दा फेरि बिदा भएको भने हामी त बुझ्नु भएन।
देख्नु भएन? देख्नु भएन?
देखेन।
तपाईँलाई दिएन पैसा बाबालाई, मामालाई पैसा?
के उसले पनि दिनुपर्छ त मलाई त।
ए अँ त नि लुजा
अनि
म त कहाँबाट दिनु, कमाउनु सके पो दिनु।
दिनु अन्त। तर पहिला पहिलाको आमाहरू चाहिँ अब बाउकै भर पर्थ्यो नि त, अहिले त पर्दैन।
अब
छोरीले छोरी कमाउँछ, डक्टर, इन्जिनियर, पाइलट, एभ्री सबै चिज भएको छ होइन?
डक्टर इन्जिनियर नै हुनु पर्दैन अचेल त।
होइन, मतलब त्यस्तो छ। अहिले त छोरीहरू आफै आफैमा पनि म पनि कमाएर राख्नुपर्छ, गर्नुपर्छ सबै छ। पहिला पहिला मेरो आमाहरूको पालामा त बुढाकै भर पर्नु पर्थ्यो नि त। अब बुढा गतिलो पऱ्यो भने बुढीको पनि पेट भरियो र छोराछोरीको पेट भरियो। बुढा अगतिलो पऱ्यो भने चाहिँ अनि छोराछोरीको त बुढी त भोकै भइगयो, आमाको पनि भयो, उसको चाहिँ कस्तो तपाईँ कस्तो हुन्थ्यो? भोकै हुन्थ्यो? तर मेरो बाउले त बेसरी याद गर्नु हजुर।
म त पेटभरि खान्थेँ, पेटभरि खान्थ्यौँ।
अनि हामी चाहिँ
तिमीहरूलाई किन चाहिँ पानी खुवाउँथ्यौँ, पानी ल्याएर चाहिँ पानी खा पानी खा भनेर भन्थ्यौँ।
अँ स्याबास, पानीदेखिको छोराछोरी यही हो भन्यो, हाँसेर न। ल है, अब कुरा निकाल्दा निकाल्दा कति लामो हुन्छ। अब बाबाले हामी छुट्यौँ ल मामा, के बोल्ने भयो?
भयो, अब सक्यो, यति नै हो।
ल
जतिवटा नाम्लो दाम्लो बाटे पनि एउटै गाँठो हुन्छ, एउटै हो, एउटै हो।
अँ एउटै हो, भित्तामा टाँसेर बसेर खाँदैछु म पनि।
ल
ल छुट्यो भन्नु
म भित्तामा टाँसेर खाने पनि अब भयो, सक्यो।
सक्यो। ल बाई।
अब
ल बाई।
ल बाई, मेरो पनि जय मसीह।
गीत गाइदिनु त एउटा, लु गाइदिनु त, गाइदिनु त एउटा गीत, गीत गाइदिनु त, डाइरिङ होइन
डाइरिङ गर्नु अब पर्खन एकछिन, मुखभरि ऊ के अरे मोमो पसेको छ, कहाँबाट गीत गाउनु मैले?
हो। ल।